सभाका अध्यक्ष कमरेड, हाम्रा कमरेड केबी गुरुङकी आमा शान्तिदेवी गुरुङसँग सम्बन्धित घर परिवारका सबै सदस्यहरू र राजनीतिक दल र स्थानीय जनसमुदायहरू जो यहाँ आज सहभागी हुनुभएछ, यहाँहरू सबैप्रति मैले हार्दिक यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। र यो शोकको यो घडीमा आमा शान्तिदेवी गुरुङप्रति हार्दिक श्रद्धाञ्जली र सबै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना पनि प्रकट गर्न चाहन्छु। हाम्रो केही दिन पहिला, 3-4 दिन पहिला पार्टीको स्थायी समितिको बैठक बसेको थियो काठमाडौँमा। त्यो बैठकमा यहाँ छलफल भयो र त्यो श्रद्धाञ्जली सभामा जाने भनेर निर्णय भयो। त्यही निर्णय अनुसार म यहाँ चाहिँ समयमा हामी अलिकति ढिलो त भयो, तैपनि आइपुग्यौँ। र आज अघि पनि प्रेमजीले भन्नुभयो, केबी गुरुङले पनि भन्नुभयो, यो धरतीमा जन्मे जतिका सबै प्राणी जगतमा जे जतिको चाहिँ जन्म हुन्छ ती सबैको मृत्यु हुन्छ। हामीले रुख बिरुवालाई हेरौँ, रुख बिरुवा निस्किन्छ, हुर्किन्छ, ठुलो भीमकाय, ठुलो चाहिँ अजङको रुख बन्छ, आखिरी त्यो रुख पनि एक दिन मरेर जान्छ। र सबै कीटहरू कमिलाहरूदेखि लिएर ठुला ठुला भीमकाय, ठुला ठुला शरीर भएका प्राणीहरू पनि जीवनको एउटा समयसम्म बाँच्दछन् र त्यसपछि ती सबै जान्छन्। त्यसैले मर्ने र जन्मिने, जन्मिने र त्यसपछि मर्ने यो क्रम निरन्तर चाहिँ यो चराचर जगत रहँदासम्म, पृथ्वी रहँदासम्म, यो प्रकृति कायम रहँदासम्म यो चलिरहने प्रक्रिया हो। त्यसैले अघि नै केबी गुरुङले भनिसक्नुभयो, मान्छेले जीवनमा आफ्नो जीवनमा के कति गर्न सकियो त्यो कुराको राम्रो काम गरिएको रहेछ भने त्यसको सन्देश जनतामा पुग्छ र त्यसले राम्रो सन्देश प्रवाह गर्छ र अरूले अनुसरण गर्छन्। जीवनमा कहिले जानी वा नजानिकन गल्ती काम गरिएको रहेछ भने त्यो गल्ती कामलाई चाहिँ अरूले अनुसरण गर्न हुन्न र त्यसलाई छाड्दैन पर्छ। एउटा कुरा हामीले जीवन र जगतका बारेमा बुझ्ने कुरा यही नै हो। हामी चाहिँ कोही पनि अब हामी चाहिँ कोही रहने छैनौँ। मलाई लाग्छ अबको 100 वर्षपछि अहिले संसारमा 8 अर्बभन्दा बढी मान्छेहरू छन्। अहिले 100 वर्षपछि 8 अर्ब मान्छे सिद्धिनेछन्। पृथ्वीको यो अहिलेको वातावरण कायम रह्यो भने नयाँ मान्छे जन्मिनेछन् त्यति बेला र नयाँहरूको संसार बन्नेछ। तर 100 वर्षपछि हामी कोही रहनेवाला छैनौँ, किनभने हाम्रो आयु भनेको त्यो 80, 85, 90, एकाध दुईजना 100 होइन भने त्योभन्दा पहिले नै हाम्रो आम रूपमा चाहिँ मृत्यु हुने नै चलन छ। एकाध दुई मान्छेहरू 100 वर्ष काटेको पनि पाइन्छ। त्यसैले अबको 100 वर्षमा सबै सिद्धिने, फेरि नयाँ मान्छे आएर यसलाई जोगाउने, प्रकृति जोगाउने, अगाडि बढिरहने यो चाहिँ नियमित प्रक्रिया नै हो। अब हाम्रो समाज चाहिँ कस्तो भयो भने हिन्दू धर्मबाट अलि बढी ग्रसित पनि भयो र नेपालमा रहेका जो हिन्दू हुन् र गैर हिन्दूहरू जसले हिन्दू धर्म मान्दैनन् उनीहरूको बिचमा पनि हिन्दू धर्मको प्रभाव पर्दै गयो। हिन्दू धर्म बन्नु अनुसार नियम कानुनहरू बने र त्यही नियम कानुन र त्यही परम्पराभित्र चाहिँ छिर्दै आउँदाखेरि सबै जातिहरूले पनि त्यही हिन्दूहरूले जे जे गर्दै आए त्यही खालको चाहिँ परम्पराहरू चाहिँ गर्दै आए। अब हामी जन्मेपछि कर्म गर्दै जान्छौँ। जन्मिँदा बित्तिकै सालनालको कुरा भयो। 6 दिनका दिन ज्योतिषी कहाँ गएर यसको ग्रह दशा नक्षत्र के के पर्यो त हेर्दै भनेर 6 दिनमा डोरो हाल्ने कुरा भयो। 11औँ दिनमा न्वारन गर्ने कुरा भयो। अनि यस्तै यस्तै विभिन्न कर्म हुँदै जाँदा यो चाहिँ मृत्यु कर्मलाई सबैभन्दा अन्तिम कर्म मानिन्छ र मृत्युपछि पनि यसका संस्मरणहरू रहिरहन्छन्। त्यसैले आमा शान्तिदेवी गुरुङको आज हामी अन्तिम संस्कार अनुसारको अन्तिम कर्ममा अहिले हामी छौँ। अब यो संस्कार कसरी मनाउने, कसरी गर्ने भन्ने कुरा एउटा फेरि यो छलफलको विषय हुनसक्छ। र यो चाहिँ अब छोराले काजक्रिया गरेर कपाल खौरेर सेतो लुगा लगाएर ज्योतिषिया पण्डित कसैलाई बोलाएर अनि त्यहाँ चाहिँ पूजाआजा गरिसकेपछि आमाले चाहिँ तर्नुहुन्छ र वैतरणी नदी तरेर आमा स्वर्ग जानुहुन्छ भन्ने उद्देश्यबाट गरिने हाम्रो समाजको आम एउटा चाहिँ चलन हो। आज संसारमा अहिलेसम्म विज्ञानले यत्रो ठुलो उन्नति र प्रगति गर्यो। तपाईँ हामी सानो सानो छँदा अथवा केही वर्ष पहिला घरबाट एउटा कोही मान्छे जागिरको सिलसिलामा भारत इन्डिया गयो अथवा कहीँ भर्ती भएर गयो या विदेश कहीँ गयो भने उसको चिठी आयो भने घरमा त्यो जिउँदै रहेछ भन्ने कुराको त थाहा हुन्थ्यो। चिठी नआएसम्म गएको मान्छे कहाँ पुग्यो कहाँ छ केही थाहा हुँदैन थियो, त्यस्तो बेला थियो। अब आज हामी आफ्नै घरमा पिँढीमा बसेर अमेरिका गएको छोरो, अस्ट्रेलिया गएकी छोरीसँग ही प्रत्यक्ष कुराकानी गर्न सक्छौँ, सिधै सिधै कुरा फोन हेरेर उनीहरूसँग हाउभाउसहित फोटो हेरेर हामी चाहिँ प्रत्यक्ष यस्तै आम्ने सामने बसेर कुरा गरे जस्तै कुरा गर्न सक्छौँ। आज विज्ञान प्रविधिले यत्रो ठुलो विकास गर्दाखेरि अहिलेसम्म कहीँ कसैले स्वर्ग अथवा नर्क पत्ता लगाएन। कहीँ स्वर्ग छैन र कहीँ नर्क पनि छैन। नर्क र स्वर्ग छ भने हाम्रो जीवनमै छ। हामीले बाँचन्जेरी सुख शान्तिसँग अमन चयनसँग चाहिँ बाँच्न सक्यौँ भने त्यो हाम्रो निम्ति स्वर्ग भयो। हामीले बाँचन्जेरी दुःख पायौँ, हैरानीमा चाहिँ बाँच्न पर्यो, सबैतिरबाट अपहरित हुनु पर्यो, दुःख पाउनु पर्यो भने नारकीय जीवन पनि यही जीवनमा छ, तर त्यो मृत्युपछि छैन। अहिले हाम्रो के छ भने मृत्युपछि शरीर त जलेर जान्छ तर आत्मा बचिरहन्छ। त्यो भनेको सास गर्ने, सोच्ने, हामीले विचार गर्ने जुन हाम्रो चाहिँ शक्ति हुन्छ जीवनमा अथवा सबै प्रकारको प्राणीहरूमा, त्यो चाहिँ पशुमा पनि हुन्छ, मानव जातिमा पनि हुन्छ, सबैसँग एउटा एउटा चेतना हुन्छ। त्यो चेतना भन्ने कुरा चाहिँ मरेर जान्न, त्यो कायम रहन्छ भन्ने एउटा विश्वास छ मान्छेहरूमा। र त्यो चाहिँ पुनर्जन्ममा फेरि त्यही चेतनाले भूमिका खेल्छ र त्यही मरेको मान्छे फेरि अर्को कुनै जन्म लिएर जन्मिन्छ भन्ने यस प्रकारको चाहिँ झुट प्रकारको प्रचार गरिसकेपछि समाजलाई त्राहीमा डर देखाएर अब बाँचन्जरी जे जे गरे पनि अर्को जन्मको निम्ति काम गर्ने हो भनेपछि त बाँचन्जरी दुःख पाए पनि केही भएन, गर्ने जति कर्म अर्को जन्ममा मरेपछि फेरि जन्मिन्छ भनेपछि त्यसमा मान्छेलाई सन्तोष दिलाएर उसले कुकर्म नगरोस्, राम्रो काम गरोस् भनेर सिकाइएको हो सुरु सुरुमा। किनभने त्यति बेला नियम कानुनहरू बनेका थिएनन्, मान्छेको चेतना पनि त्यो प्रकारले विकसित भइसकेको थिएन, आजको जस्तो समाज बनावट पनि थिएन, मान्छे जङ्गली युगमा थिए, जङ्गलबाट समाजमा आए, अनि यो कृषि उत्पादन सँगसँगै मान्छे एउटा जीवनशैलीमा आए। त्योसँग आउँदै गर्दाखेरि त्यति बेला कुनै लिखित नियम कानुन नभएको हुनाले समाजका अलि बुझेका टाठा बाठा मान्छेहरूले यस्ता विभिन्न चाहिँ नियमहरू बनाए मानव समाजलाई सञ्चालन गर्नको निम्ति। पछि गएर तिनै नियम कानुनहरू के भयो भने हाम्रो धर्मको रूप लिँदै गए। यो धर्म हो, यो गर्नै पर्ने काम हो भनेर एउटा धर्मको रूपमा चाहिँ त्यो विकसित हुँदै जाँदा आज हाम्रो समाज त्यसैले जकडियो। त्यही धर्मको कथित धर्मको नाउँमा जकडिसकेपछि हामीलाई अहिलेको समाजमा यसलाई चाहिँ चित्त बुझाउन मान्छेलाई गाह्रो छ। अहिले विवाह कर्ममा पनि मान्छेको धेरै ठुलो चासो छैन, व्रतबन्धको कर्ममा धेरै ठुलो चासो छैन, तर मृत्यु कर्ममा चाहिँ यो काजक्रिया नगरेको कुरामा मान्छेलाई धेरै चित्त बुझ्दैन, यो राम्रो छैन भन्ने मान्छेलाई लाग्छ। तर हामी समाज बदल्न चाहनेहरूले जे सत्य हो, जे यथार्थ हो, त्यो देख्नेहरूले त्यसलाई चाहिँ फेरि हिम्मतका साथ त्यसलाई बदल्दै जाने र त्यो सन्देश दिँदै जाने। दिँदै जाँदाखेरि धेरै मान्छेले पछि बुझ्दै जान्छ, यो त झुटो रहेछ, यो बेकार रहेछ भन्ने सम्झेपछि अनि मान्छे छोड्दै जान्छन्। हामीले चेतना दिने, विचार दिने र हामी त्यसलाई चाहिँ अगाडि बढाउँदै जाने कुरा। त्यसैले यस्तो कुरामा जो सत्य र साँचो कुरा छ त्यसमा हामी एक्लै पर्छौँ कि धेरैजनाको साथ सहयोग रहन्छ कि त्योसँग हामी चाहिँ सोच्ने होइन। आज समाजमा हामीलाई के हुन्छ भने सबैभन्दा बढी समाजको डर, यो सत्य होइन भन्ने थाहा पाउँदा पाउँदै पनि समाजमा धेरै मान्छेले कुरा काट्छन् भन्ने डरले हामीले कैयौँ कामहरू त आफूलाई चित्त नबुझ्दा नबुझ्दै पनि समाजलाई चित्त बुझाइदिनको निम्ति गर्दै आएका छौँ। त्यसरी समाजलाई चित्त बुझाएर हुँदैन, समाजको चेतनालाई अगाडि उठाउनको निम्ति यथार्थ कुरा गरेर हामी चाहिँ जाने हो। म एउटा बाहुनको छोरो, म उपाध्याय बाहुनको छोरो हो। मेरो बाबाको मृत्यु 63 सालमा भयो। काठमाडौँमा टिचिङ हस्पिटलमा उपचार गर्दा गर्दै बाबाको मृत्यु भयो। र हामीले त्यति बेला हाम्रो गाउँमा हामी खास गरी हामीले आन्दोलनमा लागेका हाम्रा भाइ सबैले यो काज क्रियाको अर्थ छैन, यो गर्न पर्दैन भनेर आम रूपमा चाहिँ मान्छेहरूलाई हामीले भन्दै हिँडेका थियौँ। र बाबाको मृत्युपछि हामी भाइहरूले क्रिया बसेनौँ। म काठमाडौँबाट 10 दिन हुँदाको दिन पुगेँ। अब घरतिर चाहिँ हाम्रो मतर्फका भाइहरू चाहिँ, भाइ मेरो एउटै मात्रै भाइ, उसले क्रिया गरेन, अर्की आमाको भाइले त गर्यो। तर हामी बाहुनमा फेरि के हुन्छ भने त्यो जैसीले क्रिया गरेर त्यो क्रिया मानिँदैन, तर पनि ऊ जैसी हो फेरि अर्को भाइ, मतलब समाजले चाहिँ उसलाई तल्लो जातिको बनाएको भनेको जैसी जातिमा हाम्रो बाले बिहा गरेको अर्को दोस्रो बिहा, हामी उपाध्यतिरका, हामीले क्रिया गरेनौँ। तर पनि हाम्रो समाजमा यही केटा हो, बाको मृत्यु भयो, तिमीहरूले किन क्रिया गरेनौ हँ भनेर सुन्ने पनि मान्छे भएन, कसैले सोधेन। किनभने त्यो आम रूपमा यी केटाहरूले क्रिया गर्दैनन् भन्ने कुरा जानकारी थियो र स्वयं बालाई पनि मेरो क्रिया यिनले गर्दैनन् भन्ने कुरा थाहा थियो। यिनले मेरो क्रिया गर्दैनन् भनेर बाले भन्दै हिँड्नुहुन्थ्यो। त्यो नेगेटिभ पोजिटिभ जे अर्थमा भए पनि त्यतिसम्म हामीले यो विषयमा चाहिँ प्रचार गरेको हुनाले हामीलाई कुनै अप्ठ्यारो चाहिँ परेन। तर अहिले कैयौँ साथीहरूलाई अप्ठ्यारो परेको पनि मैले पाउँछु। कैयौँ ठाउँमा त पानी काट्ने समेत काम गरे समाजमा, ल फलानाले क्रिया गरे नि यसले छोएको पानी खान हुन्न भनेर त्यो मान्छेले त्यो समाजै छोडेर हिँड्न पर्ने पनि बनाए। तर हामी त्यससँग डराउने होइन, दृढतापूर्वक यसलाई हामीले चाहिँ आफ्नो मिसनमा, आफ्नो योजनामा र सत्यलाई चाहिँ पछाउँदै अगाडि बढ्नुपर्छ। यही कुरा मैले यहाँहरूसँग राख्न चाहन्छु। अब आज यो सबै सँगसँगै मैले के कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु भने आज हामी सबै प्रकारले अप्ठ्यारोमा छौँ। अब केही दलहरू निर्वाचनमा गएका छन्, केही कता गएका छन्, एउटा एउटा विचारमा सबै हिँडेका छन्, त्यसमा मैले छलफल गर्दिनँ। तर आज राष्ट्र सबैभन्दा बढी जोखिममा परेको छ, राष्ट्रिय स्वाधीनता चाहिँ गुम्ने अवस्थामा छ, अब देशै रहने योग्य होइन भन्ने स्थिति छ। त्यसैले अब केही दिनमा यसको फैसला हुँदैछ, तैपनि विदेशीहरूको जुन आज चलखेल देशमा चाहिँ देखिएको छ, यो चलखेलले गर्दाखेरि आज देश सबैभन्दा बढी अप्ठ्यारोमा, निम्छरोमा परेको कुरा सबैले बुझेका छन्। त्यसैले यो बुझाइलाई अब सबैको ध्यान देश बच्नेतिर, देश रहनेतिर। हामी देश रह्यो भने हामी राजनीति गरौँला, पार्टी खोलौँला, अरू गरौँला, यी चाहिँ खेलौँला सबै प्रकारबाट। जब देशै रहेन र हामी कसैको दास बन्नु पर्यो भने हामीलाई यहाँ बाटोमा हिँड्न पनि दिने छैन। सबै प्रकारको चाहिँ हमला बाहिरबाट हुनेछ, हाम्रो स्वाभिमान र स्वाधीनता चाहिँ समाप्त हुनेछ। यो दिशामा पनि सबैले विचार गरेर आजको यो निम्छरो अवस्थामा देश जोगाउने चाहिँ बाटो के हो भन्ने कुरामा सबैले चाहिँ विचार गर्नुपर्ने आजको स्थिति छ। मैले यति कुरा यहाँहरूसँग राख्न चाहन्छु र अन्तिममा अब सबैलाई हतारो पनि भएको छ, मैले लामो कुरा गरिनँ, यति कुरा राखेर पुनः मैले आमा शान्तिदेवी गुरुङप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त सबै परिवारजनमा हार्दिक समवेदना प्रकट गर्दै र यो कार्यक्रममा मैले जो पार्टीले पठायो यति विचार राख्न यहाँ अवसर दिनुभएकोमा आयोजक साथीहरू, घर परिवार सबैप्रति धन्यवाद दिँदै यो कार्यक्रममा मैले यति कुरा राखेर यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।